समाजमा हुने फौजदारी बाहेक देवानी प्रकृतिका विवादलाई मेलमिलाप गराउन स्थानीय स्तरमा न्यायिक समिति र सामुदायिक मेलमिलापको भूमिका प्रभावकारी बन्दै गएको छ। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रले आयोजना गरेको न्यायिक समिति ओडा अध्यक्ष, मेलमिलापकर्ता र सरोकारवाला बीचको गाउँपालिका स्तरीय अन्तर्क्रिया तथा अनुभव आदान प्रदान कार्यक्रममा समिति प्रभावकारी बन्दै गएको निष्कर्ष निकालिएको हो। विवादित दुवै पक्षलाई जित जितको अनुभूति दिलाई न्याय सम्पादन गरिरहँदा सबै विषयमा दक्ष नभएका कारण केही तालिम लिन आवश्यक रहेको समितिको भनाइ छ।
मिलाएर म अगाडि बढ्न चाहन्छु। यो अब तालिम दिने कुरामा, तालिमै दिने कुरामा पहिला सुरु चाहिँ हामी आफै तालिम लिनुपर्नेछ। हामी आफैले तालिम लिनुपर्नेछ। हामी जाने नजानी सबैले जानेर आएको हुँ।
गाउँपालिका भित्र हुने गरेको कतिपय सानातिना विवाद पनि कहिलेकाहीँ प्रहरी समक्ष आउने गरेकाले ओडा स्तरमा न्यायिक समिति र मेलमिलापले गर्ने काम बारे जनचेतना जगाउन आवश्यक छ।
गरेर अब यो सामुदायिक भने यो हो, तपाईँले चाहिँ यो अब देवानी प्रकृति मुद्दाहरू चाहिँ अब यहाँ वडैमा समाधान हुन्छ भनेर एउटा अन्तर्क्रिया चलाउनु पर्यो। अब वडा वडा भइदियो भनेदेखि अब हामीलाई पनि लोड कमी हुन्छ। हामीले चाहिँ एउटा अब फौजदारी अभियोग मात्रै हेर्न पायो भने हामीलाई पनि धेरै सहज हुन्थ्यो। अब अधिकांश देवानी मुद्दाहरू पनि हामीहरूमा आइरहेको छ, अब हामीले नै हेर्नु परिरहेको छ।
कार्यक्रममा प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रले नुवाकोटका 74 वडामा मेलमिलाप केन्द्र गठन गरेको छ। केन्द्रले समुन्नत र शान्तिपूर्ण समाजको निर्माणका लागि स्थानीय न्यायिक समितिसँग समन्वय गरी मेलमिलापकर्तालाई एकीकृत गर्दै आएको छ।
भएको छ। यसको कारणले गर्दाखेरि हामीलाई काम गर्नलाई सजिलो भइरहेछ। संविधान त संविधानको धारा 217मा न्यायिक समिति रहने कुरा उल्लेख गरिएको र स्थानीय स्तरका विवादहरू न्यायिक समिति मार्फत निरूपण गर्ने र मेलमिलाप केन्द्र मार्फत विवाद निरूपण गर्ने चाहिँ एउटा परिपाटी र त्यो संविधानमै उल्लेख।
दिगो शान्तिका लागि उन्नत सम्बन्ध भन्ने नाराका साथ सञ्चालन गरिएको अन्तर्क्रियामा सामुदायिक मेलमिलापसँगको सहकार्यमा गाउँपालिकाको न्यायिक समितिले देवानी प्रकृतिका सामान्य विवादलाई मिलान गराउन सफल भएको जानकारी दिइएको थियो।